अब छ बालबालिकाको हक। बालबालिकाको हकमा 39 नम्बरमा लेखिएको छ, प्रत्येक बालबालिका आफ्नो पहिचानसहित नामाकरण र जन्मदर्ताको हक हुनेछ। यो सानामा नभई ठुलामा हुने। 2, प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन र सर्वाङ्गीण व्यक्तित्व विकासको हक हुनेछ। 3, प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुनेछ। 4, कुनै पनि बालबालिकालाई कल कारखाना, खानी वा जस्तै अन्य जोखिमपूर्ण काममा लगाउन पाइने छैन। 5, कुनै पनि यदि यो पाइने छैन त्यसको वैकल्पिक उपाय चाहिँ गाउँघरमा अनिवार्य पुर्याइनु पर्नेछ। 5, कुनै पनि बालबालिकालाई बालविवाह, गैर कानुनी ओसार पसार र अपहरण गर्न वा बन्धक राख्न पाइने छैन। रहने पनि केही कारण हुन सक्छन्, त्यसको वैकल्पिक उपाय नेपाल सरकारबाटै गरिनुपर्नेछ। 6, कुनै पनि बालबालिकालाई सेना, प्रहरी वा सशस्त्र समूहमा भर्न वा प्रयोग गर्न वा सांस्कृतिक र धार्मिक प्रचलनका नाममा कुनै पनि माध्यम वा प्रकारको दुर्व्यवहार, उपेक्षा र शारीरिक, मानसिक, यौनजन्य वा अन्य कुनै प्रकारको शोषण गर्न वा अनुचित प्रयोग गर्न पाइने छैन। 7, कुनै पनि बालबालिकालाई घर, विद्यालय वा अन्य जुनसुकै स्थान र अवस्थामा शारीरिक, मानसिक र अन्य कुनै किसिमको यातना दिन पाइने छैन। 8, प्रत्येक बालबालिकालाई बाल अनुकूल न्यायको हक हुनेछ। 9, असहाय, अनाथ, अपाङ्ग भएका, दण्ड पीडित, विस्थापित एवं जोखिममा रहेका बालबालिकालाई राज्यबाट विशेष संरक्षण र सुविधा पाउने हक हुनेछ इत्यादि। त्यस्तै अन्य अन्य पनि रहेका छन्। मित्र, यो भिडियो सुनिसकेपछि तपाईलाई राम्रो लागेमा आफ्ना साथीलाई सेयर गर्नुहोला र तपाई भने तल रातो घेरामा लेखिएको सब्सक्राइबमा ओके गरी हामीलाई यो जानकारी विश्वभर पुर्याउन सहयोग गर्नुहोला। साथै तपाईलाई केही मनमा लागेमा कमेन्टमा सल्लाह सुझाव दिन नभुल्नुहोला। धन्यवाद।